नमस्कार सबैलाई। आज मैले यो मावि निमाविको अध्यापन अनुमति पत्रको लागि एकदमै महत्त्वपूर्ण 25वटा प्रश्नहरू लिएर आएको छु तपाईहरुलाई। यो अब हुन गइरहेको टिचिङ लाइसेन्सको लागि एकदमै महत्त्वपूर्ण। एक नम्बरमा छ, जान्न, गर्न, बढ्न र जिउनका लागि सिकाइ भन्ने शिक्षाका चार आधार स्तम्भ कसले प्रस्तुत गरेको अवधारणा हो भनेको छ है। यसको उत्तर चाहिँ यो चारवटा स्तम्भ चाहिँ युनेस्कोले प्रस्तुत गरेको अवधारणा हो है, युनेस्कोले। त्यस्तै दुईमा शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन् भनेको छ है। शिक्षकका सक्षमताहरू तोकिएको छ, ती कतिवटा छन् त भन्दाखेरि 8वटा सक्षमताहरू तोकिएको छ है। शिक्षकका 8वटा सक्षमता छन्। त्यस्तै 3 नम्बरमा प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने यो कस्तो उद्देश्य हो भनेको छ हैन। यो चाहिँ के हो त? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो है उत्तरमा। त्यस्तै 4 नम्बरमा छ, शिक्षकलाई नोकरीबाट हटाउने वा बर्खास्त गर्ने कुरा शिक्षा नियमावलीको नियम कतिमा उल्लेख गरिएको छ भनेको छ है। यो शिक्षकलाई हटाउने कुरा चाहिँ यो नियम 138 मा उल्लेख गरिएको छ है शिक्षा नियमावलीको। त्यस्तै 5 नम्बरमा पुस्तकालय दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। नेपालमा राष्ट्रिय पुस्तकालय दिवस चाहिँ भदौ 15 गते मनाइने गर्छ है। त्यस्तै 6 नम्बरमा शिक्षक सेवा आयोगले लिने खुल्ला प्रतियोगिता अन्तर्गत कति अङ्कको अन्तर्वार्ता लिने गरिन्छ भनेको छ। हाम्रो अन्तर्वार्ता चाहिँ कति अङ्कको हुन्छ त भन्दा 25 अङ्कको लिने गरिन्छ है। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐनले कति प्रकारको विद्यालयको स्थापना तथा सञ्चालन गर्ने व्यवस्था गरेको छ भनेको छैन। कति प्रकारको भन्दा चाहिँ 4 प्रकारको विद्यालय, सामुदायिक, संस्थागत, गुठी र सरकारी विद्यालय है। आधारभूत विद्यालय खोल्न, विद्यालयको कक्षा थप गर्न र विद्यालयको ठाउँसारी गर्न सिफारिस कसले गर्दछ भनेको छैन। यो चाहिँ कसले गर्छ त? वडा समितिले गर्ने गर्दछ है। त्यस्तै 9मा सामाजिक परीक्षण समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भनेको छ। यसको उत्तर चाहिँ 7 जना है। नियम 171 क मा उल्लेख गरिएको छ यो कुरा चाहिँ सामाजिक परीक्षण समिति। 10मा प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेको छैन। प्रमाणपत्र छानबिन समितिको अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी रहने गर्दछन् है। त्यस्तै 11 नम्बरमा छ, प्रारम्भिक कक्षामा के को प्रयोगमा जोड दिने गर्दछ भनेको छैन। प्रारम्भिक कक्षामा चाहिँ यो चाहिँ कार्यपुस्तकमा चाहिँ बढी जोड दिइन्छ है। त्यस्तै 12मा छ, वर्तमान सन्दर्भमा लेटर ग्रेडिङ पद्धति कति कक्षासम्म लागू गरिएको छ भनेको छ हैन। लेटर ग्रेडिङ पद्धति छ अहिले जुन, त्यो चाहिँ कक्षा 1 देखि 12 सम्म चाहिँ लागू गरिएको छ है। त्यस्तै 13 नम्बरमा छ, निरन्तर शिक्षा तह 1 को उमेर समूह कति हो भनेको छ हैन। निरन्तर शिक्षा तह 1 को उमेर समूह चाहिँ 15 देखि 60 वर्ष रहेको छ है। त्यस्तै 14 नम्बरमा छ, दूर शिक्षाको पहिलो पुस्ता केमा आधारित थियो भनेको छैन। दूर शिक्षाको पहिलो पुस्ता चाहिँ पत्र पत्रिकामा अथवा मुद्रणमा आधारित थियो है। त्यस्तै 15 नम्बरमा व्यक्तिलाई आत्मविकास, सामाजिक सहभागिता र व्यावसायिक जीवनमा सफल रहन आवश्यक पर्ने सिप कुन हो भनेको छ। यो सिप चाहिँ कुन हो त? व्यवहार कुशल सिप रहेको छ है। त्यस्तै 16 नम्बरमा महिला र पुरुषलाई उनीहरूको क्षमता र अवस्था अनुसार अवसर प्रदान गर्नुलाई के भनिन्छ अथवा के हो त्यो कुरा भनेको, त्यो चाहिँ के हो त? लैङ्गिक समता हो है। लैङ्गिक समता र समानतामा फरक छ नि। 17मा व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ भनेको छैन। व्यवहारवादका पिता चाहिँ जेबी वाट्सनलाई चिनिन्छ। त्यस्तै 18मा उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त भनेर कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ भनेको छ। उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त भनेर शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तलाई चिनिन्छ। 19मा बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला यो कुन सिकाइ सिद्धान्तको विशेषता हो भनेर सोधेको छ। यसको उत्तर चाहिँ प्रयत्न र भुलको सिकाइ सिद्धान्त। त्यस्तै 20 नम्बरमा छ, केन्द्रीय मध्यस्थता यो कुन सिकाइ सिद्धान्तको विशेषता हो भनेको छ। केन्द्रीय मध्यस्थता चाहिँ यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता रहेको छ है। त्यस्तै 21 नम्बरमा समूहको उमेर भनेर कुन उमेर समूहलाई चिनिन्छ भनेको छ। यो समूहमा घुलमिल हुने उमेर भनेर चाहिँ उत्तर बाल्यावस्थालाई चिनिन्छ। त्यस्तै 22 नम्बरमा मोटिभेसन शब्द कुन भाषाबाट आएको हो भनेको छ हैन। मोटिभेसन शब्द चाहिँ यो ल्याटिन भाषाबाट आएको शब्द हो। त्यस्तै 23 नम्बरमा रहेको छ, प्रतिक्रियाको दर बढ्नु वा घट्नुलाई के भनिन्छ भनेर सोधेको छ। प्रतिक्रियाको दर बढ्नु वा घट्नुलाई चाहिँ पुनर्बल भनेर भनिन्छ है। त्यस्तै 24मा रहेको छ, पौडी खेल्न जान्नुलाई खोला तर्न सहज हुनु भन्ने छ। यो कुन प्रकारको स्थानान्तरण हो भनेर सोधेको छ। यो चाहिँ कस्तो स्थानान्तरण हो त भन्दा सकारात्मक स्थानान्तरण हो है। 25मा विद्यालय सुधार योजना हुन्छ जुन यो कस्तो योजना हो भनेको छ हैन, एसआइपी। यो उत्तर सूक्ष्म विकेन्द्रीकृत र चक्रिय योजना हो है यो चाहिँ। यस्तै अन्य प्रश्न सङ्गालोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। Thank you very much.